बुवाको त आत्मा त रोयो होला नि। यस्तै हो कानुन देशमा, यस्तै हो न्याय। आज हिजो पनि एमाले हो, आज पनि एमाले हो। एमाले भएर जन्मेको, एमाले भएर मर्ने भनेर यो क्षेत्रमा चुनाव लडेको महिला हो म। हिजोका दिनमा पनि मैले प्रदीपसित तपाईँको फेसबुकमा सबैतिर बजेट देख्छु प्रदीप सर, आज सेयर गर्छु, लाइक गर्छु, कमेन्ट गर्छु, बजेट अनुसारको काम देख्दिनँ। जनतालाई चारो छर्नु हो कि कुखुराका चल्लालाई छारो छर्नु भयो कि यो काम देखिन्न। यो कति भ्रष्टाचार भयो त, यसको खण्डन जनताले गर्छ। अबका दिनमा चुनाव माग्न नआउनु होला, जनतालाई झुटो आश्वासन नदिनु होला भनेर मैले भनेको मान्छे भयो। म झोले बनेर म कुनै दिन हिँड्ने पनि छैन, हिँड्दा पनि म हिँड्ने छैन। भाइ, आज तिमी डडेलधुरा गएर म 13,000 माइकका भोट, माइकका माइकमा गाउँ न तपाईँले भूगोल जान्नुभएको थियो, न तपाईँले त्यहाँको डडेलधुराको बासीलाई जान्नुभएको थियो। शेरबहादुरलाई दुईवटा क्वेसन गरेको जवाब बापतले तपाईँ उहाँ डडेलधुरा जानुभएको। डडेलधुरा त्यस्तो 5चोटि देशको प्रधानमन्त्री भएको सबैभन्दा धनी व्यक्ति पैसाले त जितेको नि शेरबहादुरले। त्यस्तो व्यक्तिसित गएर चुनाव लड्नु भएको भाइ, आज मैले भाइ हुनु होला, म 40 वर्षकै भएँ। म आज त्यो ठाउँमा जाँदा पनि म एमालेको मान्छेले सागर ढकालले शेरबहादुरजीसित लडेको मत इतिहासले लेखेको मत हो। मेरो फेसबुक आइडी हेर्नु होला, आजबाट होइन, अन्त्य भ्रष्टाचारको र अन्त्यको त म उहिलेदेखि चाहिँ विरोधी हुँ। मैले आज चितवनमा उपनिर्वाचन भयो, म किन यति आक्रोश भएँ म एमाले काङ्ग्रेससित भने चितवनमा पहिलोचोटि चितवनले जिताएर रविलाई संसदमा पठायो, त्यसपछि फेरि रविको नागरिकता किर्ते भयो के भयो, अमेरिकी एजेन्ट के हो भनेर फेरि रविलाई भएभरि मुद्दा लगाइयो। अनि फेरि रविलाई आएर चितवनमा जनताले फेरि चाहे, फेरि निर्वाचनमा होमियो चितवन। अनि होमिँदाखेरि फेरि पनि उति मत दिएर रवि जानुभयो। जाँदाखेरि देशैभरिको काङ्ग्रेस रविमाथि, देशैभरिको एमाले रविमाथि, देशैभरिको अकिल रविमाथि, देशैभरिको पुलिस रविमाथि, देशैभरिका न्याय अदालत सबै रविलाई जन्जिर लगाए। आज एउटा रवि आउँदा यत्रो देशै हल्लिन्छ भने यिनले के राजनीति गरे? यिनले के राजनीति गरे भन्नुहोस् न, आज के राजनीति गरे? यो राजनीति हो, यो अन्याय होइन। एउटा व्यक्तिलाई बार बार त्यसैलाई सहकारी भनेछ, त्यसैलाई दसवटी स्वास्नीको ट्याग लगाएको, त्यसैलाई अमेरिकी एजेन्ट भन्छ। आज यिनले के एजेन्टले आज यत्रो 35 वर्ष त जनताले दिइयो नि, मत दिइएन र। एमाले भए पनि दिइयो, काङ्ग्रेस भए पनि दिइयो, माओवादी भए पनि दिइयो नि, मत त हाल्ने खाने हामी जनताले त। तर यिनले हाम्रो मतको कदर गर्न पर्दैन कि संविधान राम्रो लेखियोस् के, सबैलाई कानुन एउटै होस्, सबैलाई कानुन एउटै होस् के। केपी ओली प्रधानमन्त्री हुनुहुन्छ।